सरले पनि भेट्नुभयो आज इन्टरलोक्युटर आएर।
भेटेँ। भेटेँ।
हजुर सर, बताइदिनुहोस् न कुन विषयमा भेट्नुभयो र के भयो बातचित?
विषय त के बताउनु पर्छ र, अब सबैले त्यही विषयमा भेट्दैछ, अलग राज्य गोर्खाल्यान्डकै बारेमा भेट्दैछ। बातचित चाहिँ लामो भयो, झन्डै 2 घन्टा जस्तो समय दियो। भनेको कुराहरू जम्मै नोट गर्यो। अब के चाहिन्छ त सबैले भन्छ, अनि किन चाहिन्छ भन्ने विषयमा चाहिँ अध्ययन गरेको थिएँ मैले। कहाँ कहाँ हामीलाई दुख्छ त्यो जम्मै ठाउँहरू मैले बताइदिएँ। उसले त्यो सबै नोट डाउन गरेर लगेको छ। मैले सोधेँ पनि, केही छ केन्द्र सरकारको के छ भनेर पनि सोधेँ। अन्त त्यसमा चाहिँ अब निश्चय पनि छ, नभए त त्यसै त मलाई किन पठाउँथ्यो भन्नुभयो। अन्त मैले भने, किनभने हाम्रो चाहिँ एउटा बिटर एक्सपिरियन्स छ, पहिला जेनरल मदान आउँदाखेरि पनि हामीले भेटेको हो। त तिनी बिचमा गएर केमा चित्त बुझेन, तिनी त रिजाइन गरेर जानुभयो, अन्त तपाईँ पनि आउनु भएको छ भन्दा हाँस्दै थियो, म रिजाइन गर्दिनँ, म तपाईँहरूको कुरा बुझ्नु आएको, म फेरि अर्को पालि त म हप्ता दिन बस्ने गरेर आउँछु, धेरै चिज जान्नु छ मैले, थुप्रै कुराहरू अब यहाँनिर पाएँ र पनि अझै चाहिएको चिजहरू धेरै छ, समय छैन, आज म छिटै सिलगढी झर्नुपर्नेछ भने। तर 2 घन्टा चाहिँ डिटेल मैले एसेम्ब्लीको कुराहरू, एसेम्ब्लीमा के हुन्छ कस्तो हुन्छ हगि, अनि कुन चिज लिएर कहिलेदेखि, अब यो कतिले सम्झिन्छ हिजो अस्ति सुरु भएको भनेर, हाम्रो यो राज्यसँग एलिनेट हुनु थालेको चाहिँ देश बनिनुभन्दा अगाडिदेखि हो र नै 1907 सालको मेमोरेन्डमको कुरा आउँछ। हुनुको लागि त अङ्ग्रेजहरू थियो, तर पनि बाबुहरू अरू अफिसियलहरू त सबै बङ्गालकै थियो र त्यो समयदेखि नै हामीले डिस्क्रिमिनेसन कसरी कसरी फेस गऱ्यौँ भन्ने कुरामा यो युनिभर्सिटी दार्जिलिङको तल लगेको कुराहरू हो नि। मैले कालीपद दास कमिटी 1968 सालमा बसेको कुराहरू पनि गरेँ, जसले चाहिँ हिलको मान्छेले चान्स पाएन भन्दाखेरि कमिटीले सर्वे गरिभरि 80% हिलकोले पाएको छ भनेर रिपोर्ट बुझायो। 80% नै थियो, तर त्यो 80%मा चाहिँ के थियो भने 80% चाहिँ फोर्थ ग्रेडहरू थियो, काहीँ काहीँ ड्राइभरहरू थर्ड ग्रेड, अरू एबिसी क्याटेगोरीको मोस्टली जम्मै चाहिँ तलकैहरू थियो। यसरी छुट्टिन्थ्यो हामीलाई। हामीलाई एसआरसी कमिसनको ल्याङ्ग्वेज रिकग्निसनको पोसिबिलिटीदेखि बाहिर राख्नुको लागि कसरी 51को सेन्ससले 19% टोटल डिस्ट्रिक्टमा र 25% चाहिँ हिलमा मात्रै कसरी देखायो। त्यसको बादमा हाम्रो इन्द्रबहादुर राई र अरूहरूले कसरी भाषा समिति बनाएर आन्दोलन गरे र 61मा हाम्रो जनसङ्ख्या अचानक बढेर कसरी चाहिँ फेरि 78% पुग्यो, त्यसलाई फेरि बङ्गालले अर्को पाराले इन्टरप्रेट गरेर 1950को सन्धिबाट छिरेर यति भएको भन्ने देखायो कसरी। मैले त्यो आँकडासितै भने, 1931देखि लिएर 1961सम्मको सेन्सस कम्पेयर गरेँ भने दार्जिलिङ पहाडको चाहिँ 197% पपुलेसन बढ्दा 997% चाहिँ सिलगढीको मात्रै बढेको छ। अन्त तिनीहरूले चाहिँ भाइग्रा खायो कि के भयो, त्यति बेसी प्रोडक्टिभिटी कसरी बढ्यो तिनीहरूकोमा? गर्दा इन्फिल्ट्रेसन त त्यहाँनिर छ, यहाँ त काम नभएर यहाँकोहरू त नेपालमा गएर काम गरिरहेको छ। यहाँ आउनेहरू बिचराहरू भारी बोक्ने कुल्ली सुल्लीहरू आउँछ, त्यो पनि मकै छर्ने सिजन भएपछि उता फर्केर गइहाल्छ, उनीहरूको त केही छैन यहाँनिर। यहाँ त डरै छैन। त्यत्रो ठुलो आन्दोलन भयो माओवादीहरूको, त्यो माओवादी आन्दोलनमा एउटा दार्जिलिङ जिल्लाको मान्छे इन्भल्भ थियो? थिएन। तर बङ्गलादेशबाट छिरेको एजेन्टलाई चाहिँ सिक्किम पुलिसले पक्र्यो, किनभने भाषाले गर्दा छुट्टिहाल्छ, समात्नु सजिलो, तर बङ्गालमा समात्दैन। यो जम्मै चिजहरू छ। गर्दा यो नेसनल सेक्युरिटीको हाउ जुन चाहिँ देखाइन्छ अलग राज्य बनाउनुको लागि प्रब्लम हो भनेर, त्यो चाहिँ भाषणहरूमा छ र हाम्रो विरोधीहरूको वक्तव्यमा छ। ग्राउन्डमा गयो भने एउटा इक्जाम्पल पनि देखाउन सक्दैन। अझै देश त बलियो हुन्छ, हामी त एकदम नेसनको इन्ट्रेस्टमा काम गर्ने जात हो, हो कि भनेर यो जम्मै साइडहरू पुरा बताएँ। मैले चिया बगानको पनि कुरा गरेँ, कसरी बदमतामको चिया चाहिँ 2021मा रोयल एन्ड कम्पनीको अक्सनमा 2,49,000मा बिक्री भयो 1 किलो। त्यो पनि जर्मनको जुन चाहिँ बिडर आएको थियो त्यसले दुई उन्चालिस भन्दा उन्चास भन्दाखेरि त्योभन्दा पनि माथि बिड गर्नु अङ्ग्रेज तयार थियो, तर उसले चाहिँ लन्डनबाट क्लियरेन्स पाउनुको लागि उसले फोन गर्दा गर्दा पनि नेटवर्क नपाउँदाखेरि चाहिँ 2,49,000मा त्यो बिक्री भयो चिया। यो चाहिँ जेफ क्वेस्टर भन्नेको दार्जिलिङ टी भन्ने भर्खर 2023मा निक्लेको किताबमा पाइन्छ। अनि उसले अझै यसो पनि भन्छ, 1 किलो चिया बनिनु 22,000वटा मुना चाहिन्छ बर्ड्स, त्यस्तो चाहिँ झन्डै 4 देखि 5 किलो टिप्छ दार्जिलिङको लेडिजहरूले। एक दिनको उसले टिपेको चाहिँ जम्मै उसलाई दियो पैसा भने बाँकी वर्षभरि उसलाई केही पनि नगरिकन काम मात्रै लगाउँदा पनि हुन्छ। तर 250 तलब हो कि मिनिमम वेज पनि दिँदैन। चिया बिक्री हुन्छ 2,49,000 रुपियाँ किलोमा, अनि फ्याक्ट्रीले चाहिँ फेरि नोक्सान भयो भन्छ र बोनस दिने बेलामा बन्द गर्छ। अङ्ग्रेजले 1947 सालमा 112वटा चिया बगान छोडेर गएको, त्यो चिया बगान अहिले मोटामोटी 70वटामा आइपुग्यो, त्यसमा पनि 14वटा जस्तो सिक छ। हिजो अस्ति पनि राजा कुनै के भन्ने एउटा चिया बगान एक हप्ता अगाडि बन्द भयो।
अच्छा सर, मूल मुद्दामा आउन अहिले जुन
होइन, मूल मुद्दामा त्यही कारण यही भने यो सबै चिज चाहिँ किन छ? एजुकेसनमा छ, दिएको ट्रान्सफर सब्जेक्ट हो, तर भाषा उनीहरूले फेरि बिचमा त्यही भाषाले गर्दा 17मा झमेला भयो, बङ्गलामा पढाऊ भनेर पढाउनु परेन। तर यस्तो चिज किन घरिघरि निकालिबस्छ? जमिन दिएको चिज हो कि, तर यहाँ अहिलेसम्म पनि ब्रिटिस हुँदाखेरिको डिआई फन्ड र डेभलपमेन्ट एरिया राखेर अहिले पनि ल्यान्ड रिफर्म्सको रुल यहाँनिर इम्प्लिमेन्ट नगरेकोले यो दुईवटा क्लासिफिकेसन अहिले पनि छ। मैले 2011मा विधानसभामा पनि यो कुरा उठाएको, तर त्यसको केही रिप्लाई पाइएन। भनेपछि यो बिचौलियाहरू जो छ, मिडलम्यानहरू छ, डिपार्टमेन्टहरू छ, त्यो डिपार्टमेन्टहरू त 1955 पछि नै डिफङ्क्ट भइसक्नुपर्ने। अनि देशभरि चाहिँ रिफर्म आयो, दार्जिलिङमा रिफर्म आएन, कसको इन्ट्रेस्टमा आएन? त हामीलाई अहिले पनि त्यही कलोनियल आँखाले नै हेर्दैछ। र त्यसले गर्दाखेरि जबसम्म टोटल डिसिसन लिने क्यापासिटी र जति डिपार्टमेन्ट छ त्यो टाकटुक चाहिँ हेड अफिस दार्जिलिङमै जबसम्म हुँदैन, जबसम्म यहाँभित्रको रिसोर्सेस कम्प्लिटली कन्ट्रोल गर्ने एबिलिटी यहीँकै मान्छेलाई दिइँदैन, तबसम्म चाहिँ कुनै पनि एउटा सानो डोरी पनि कलकत्तासँग जोडिएको छ भने हामीले फेरि न्याय पाउँदैनौँ, इन्जस्टिसै हुन्छ। त्यसले गर्दा जेसुकै नाम भनेर भन, गोर्खाल्यान्ड दिनु सक्छौ, गोर्खाल्यान्ड देऊ, त्यसमा केही प्रब्लम छ, दुनियाँभरको अरू अल्टरनेटिभहरू छ, युनियन टेरिटोरी दिन सक्छौ, लद्दाखमा दिऊ। यो फेरि एकदम चमत्कारी प्रधानमन्त्री छ, कसैले नसोचेको फ्ल्याट फ्ल्याट निकालेर दिन्छ, उसले त्यो पनि गर्नु सक्छ। त्यो हुँदैन, हामीले सिक्किम मर्जरसँग गर, ऐतिहासिक रूपमा सिक्किमको भाग हो, नयाँ स्टेट पनि बनाउनु परेन।
म ठ्याक्कै यहीँ आउँदैछ। पछिल्लो समयमा तपाईँले सिक्किमको जुन कुरा उठाउनुभयो, मर्जर कुरा उठाउनु, अहिले आएर फेरि तपाईँले गोर्खाल्यान्डको कुरा जुन गर्नुभयो, अप्सनको कुरा गर्नुभएको अहिले सर
यस्तो नि होइन, यस्तो नि, हामी गोर्खाल्यान्डदेखि एक कदम पनि अगाडि पछि हट्दैनौँ भन्नेहरूले त्यो भाषण सुनेको पनि 20 वर्षभन्दा बेसी भयो, 30 वर्ष पनि बेसी भयो, हो कि? अब यहाँ प्रेसमा गोर्खाल्यान्ड एकमात्र माग हो भनेर भन्ने, तर उहाँ वार्तामा जाँदाखेरि न सरकारले त्यो मेनिफेस्टोमा लेख्नु चाहन्छ, न हाम्रो दलहरू नै माने त डरहरू। पिपिएस के हो? पिपिएस भनेको भित्रभित्रै उनीहरूले, त्यही कारण मैले भनेको विकल्प मैले दिएको होइन, एक नम्बर लु अलग राज्य दियो हामीलाई, तर अलग राज्य चाहिँ माने फर what ever reason त्यसमा नाइनास्ती गर्छ भने कुनै पनि व्यवस्था देऊ जुन व्यवस्थामा चाहिँ कलकत्तासँग हाम्रो कुनै डोरी टाँसिएको नहोस् र टोटल डिसिसन लिने एबिलिटी यहाँ होस्। अनि त्यसमा मैले एउटा विकल्प चाहिँ देखाइदिएको, सिक्किम मर्जर पनि छ, यो त ऐतिहासिक रूपमा सिक्किमको हो।
सुबोध पाखरिनले जुन 2 दिन अगाडिको बयान तपाईँले सुनिहाल्नुभयो होला सर, गोर्खाल्यान्ड जब माग्छ नेपालतिरको झुकाव हुन्छ भनेर सुबोध पाखरिनले भनिसकेपछि
त्यो त गलत कुरा हो। मलाई लाग्छ म सुबोध पाखरिनसँग यसमा म सहमत किन छुइनँ भने एक्सप्लेन गर्नु पऱ्यो नि। गोर्खाल्यान्ड माग्नु चाहिँ नेपालपट्टि झुकाउ भनेको चाहिँ कसरी चाहिँ नेपालपट्टि झुकाउ?
फेरि सर इन्टरलोक्युटरले होमा हो मिलायो भनेर उहाँले
त्यो त अब ऊ र इन्टरलोक्युटरको बिचमा भएको कुरा सार्वजनिक भएको छैन। उसले आएर प्रेसमा भन्यो, इन्टरलोक्युटरले भनेको छैन प्रेसमा। इन्टरलोक्युटरलाई त मैले गोर्खाल्यान्ड हाम्रो फर्स्ट डिमान्ड हो भन्दाखेरि हाँ भन्यो उसले। अनि बाइचान्स अघि अरू पनि कुनै पनि विकल्प जे पनि गर्छौँ त्यसमा चाहिँ कलकत्तासँग टोटल नाता तोडिएको हुनुपर्छ। लेजिस्लेटिभ, फाइनेन्सियल, एडमिनिस्ट्रेटिभ तिनटै पावर चाहिँ कम्प्लिटली हिलमा हुनुपर्छ र हिलको अफिसको।
सर पहल त दशकौँदेखि भइरहेको जुन भनिन्छ, तर टाइमिङको कुरा आयो, तिन तिनजना इन्टरलोक्युटर अहिलेसम्म भइसक्यो, एउटा व्यवस्थामा मिल्यो।
बस। होइन, भएको छैन नि, भएको छैन नि।
अब इन्टरलोक्युटर आएर गइसकेपछि फेरि अब टाइमिङको कुरा आयो, कहिले के हो भन्ने कुरा आयो। विपक्षीबाट यो एउटा भोटको बेलामा गरिएको राजनीति मात्रै हो, इन्टरलोक्युटर त राजु विष्ट नै छन्, सेन्टरमा पुगिरहेको कुरा पनि हो, अब त सिधै दिनुपर्ने कुरा हो, अब फेरि किन यसरी इन्टरलोक्युटर पठाइरहन्छ भनेर
अब त्यो पनि होइन भन्नु सक्दिनँ म। यसको चाहिँ महत्त्व के छ भने नि, मैले पनि त्यही भने खासमा, मैले पनि राजु विष्ट नै हाम्रो इन्टरलोक्युटर भनेर पहिले धेरैपल्ट भने मैले। ऊ त झन् पार्लियामेन्टभित्र पस्नु पाउँछ, अन्त इन्टरलोक्युटर त पार्लियामेन्टभित्र पस्नु पनि पाउँदैन।
अन्त डाइरेक्ट एक्सेस हुँदा हुँदै हामी इन्डाइरेक्ट बाटो किन जाने भन्ने मै पनि हो। तर यो चाहिँ के भयो भने अब सपोज भेट्दै भेटेन ईण्टरलक्युटरलाई, हो कि भने के गर्छौँ त हामी? इलेक्सन आउँछ, चुनावमै जान्छौँ, अरू केही नयाँ केही गर्छौँ? के त गर्दैनौँ। कमसेकम यो आएको छ, make the most of it, यसबाट म्याक्सिमम् बेनिफिट उनीहरूलाई पनि कर्नर गर्नुको लागि कतिपल्ट चाहिँ भेट्नु, को कसलाई भेट्नु, कति भन्नु, तिमी सेकेन्ड हौ त्यो पनि भने मैले, हो कि हाम्रो त यो मूल मुद्दा दुख्ने ठाउँ त। त्यसले गर्दाखेरि अब यस्तो हुन्छ नि, जो गोर्खाल्यान्ड पन्थीहरू नै छ या बङ्गालसँग कुनै पनि रूपमा छुट्टिनुपर्छ भन्ने विश्वास भएकाहरू छन्, त्यस्तोहरूको लागि एउटा ठाउँ त हो नि उसलाई प्रेसर गर्ने। अनि यो हामी अब भोलि पर्सि यस्तो हुनसक्छ, ईण्टरलक्युटरलाई कसैले पनि भेटेन, त्यतिकै फर्केर गयो, उनीहरूले के रिडिङ पाउँछ भने त्यहाँ कुनै समस्या छैन रहेछ भन्ने पाउँछ, कि कोही त आएन भेट्नु, मैले सोध्नु गएको। अब त्यति बेला हामीले कहाँ हाम्रो 107 साल 107 वर्षदेखि पुरानो माग भनेर त्यो रिपिट गरिबस्ने, कहाँ गएर रिपिट गर्ने, कसको माध्यमबाट रिपिट गर्ने, किन गर्ने? त्यो मान्छे भेट्नु आउँदाखेरि फेरि भनिराखेको छ भने त नेक्स्ट टाइम सेकेन्ड टाइम पनि आएको थियो ईण्टरलक्युटर, सेकेन्ड टाइम पनि हामीले पुरा इन्फर्म गरेर पठाएको, उसलाई एडिसनल इन्फर्मेसन जे जे चाहिन्छ टाकटुक दिएर पठाएको। त्यसको बादमा पनि कतिपल्ट चाहिँ त्यही इन्फर्मेसन चाहिँ घरिघरि सप्लाई गर्नुपर्छ तपाईँहरूलाई। पहिलाकोले रिजाइन गर्यो त्यो भन्ला उनीहरूले, उसको कुनै रिपोर्ट बुझाएन रिजाइन गर्यो भनेर भन्ला, तर यिनले त त्यो भन्नु सक्दैन, यिन त छ अहिले। कमसेकम हाम्रै मागको लागि थप एउटा तर्क गर्ने ठाउँ त बनिन्छ नि भेटिरहेको छ भने। भेट्दै भेटेन भने चाहिँ त हामीलाई वास्ता छैन भन्ने पनि बुझ्छ नि त सरकारले।
अच्छा, दार्जिलिङ पहाडको राजनीति भनौँ मूल मुद्दासित जोडिएका एक हर्कबहादुर छेत्री इतिहाससित जोडिएका व्यक्ति पनि हुन्। अब जुन यो ईण्टरलक्युटरको यो पहल छ, यो पहललाई हर्कबहादुर छेत्रीले कसरी हेर्छ त?
अब उसले मलाई कतिवटा अरू
यो अन्तिम विकल्प हुनसक्छ कि सर यो भन्दा फेरि अझै पनि यस्तो भइबस्छ
अब पोलिटिकल will छ बीजेपी सरकारको र चाहन्छ भने यही हाम्रो फाइनल हुन्छ। विल छैन, हामीलाई लट्याउनु मात्रै आएको हो भने फेरि यस्तैहरू पठाइबस्छ। त्योबाट कमसेकम बीजेपीको एजेन्डा खुलासा हुन्छ। यदि यो ईण्टरलक्युटरको जे जति रिपोर्ट हुन्छ त्यसलाई सिरियसली लिएन र त्यो माथि काम गरेन भने चाहिँ यो हामीलाई खालि लट्याउन आएको भनेर भन्ने हुन्छ। तर अहिले भनिहाल्नु चाहिँ हाम्रो विकनेस हो।